दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के भइरहेको छ, एकताको लागि रवि र बालेन सहमति नजिकै पुगिसकेको प्रसंग आजको समाचारमा हुनेछ। ठुलै भूकम्प वा आँधी तुफान आए मात्रै अब चुनाव रोकिन्छ, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। बालेनका सहयोगी भन्छन् नयाँहरू एक ठाउँमा आउँछौं तर कहिल्यै कुरा अझै मिलिसकेको छैन। संसद पुनर्स्थापना हुँदैन, चुनाव नभए देश थप दुर्घटनातिर जान्छ, प्रचण्डको भनाई। जेनजी प्रदर्शनमा जेलबाट भागेकाहरू गम्भीर अपराधमा संलग्न हुने क्रम बढ्यो। कांग्रेसका दुईवटै महामन्त्री चुनाव नलड्ने तर्सेको कि तर्साएको हो? बालेनले केपी ओलीसँग भिड्न खोजेको झापा 5मा अहिले पनि सजिलो छैन एमालेलाई हराउन। प्रधानमन्त्री भन्छन् देश नै तहस नहस हुँदा पनि चेतेनन्, अब पुरानै तरिकाले चल्दैछन्। 5 महिनामा 8 अर्ब 77 करोड रुपैयाँको खाद्यान्न आयात भयो। हिँड्ने पाइला मेट्ने प्रचण्डको बानी, 2079मा जितेको गोर्खा 2 पनि छाड्ने। देशको बागडोर हामीले सम्हाल्नुपर्छ, अरू पार्टी विश्वासिला छैनन्, माधव नेपालको भनाई। सामाजिक सञ्जालमा आगो ओकल्ने ज्वाला रासोपाकी समानुपातिक आकांक्षी अघि सारिन 5 बुँदे एजेन्डा। छोराछोरीलाई जागिरे बनाएपछि आफू पनि पढेर डिग्री होल्डर बने 70 वर्षीय इन्द्र बहादुर। सरकारलाई विप्लवको प्रश्न, चुनाव चाहेको हो कि युद्ध लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी एकताको लागि 60-40 को भागबण्डा प्रस्ताव अघि सारेको छ। शुक्रबार राति ललितपुरको ज्वागलमा बसेको बैठकमा रासोपाले त्रिपक्षीय एकताको खाका प्रस्तुत गरेको स्रोतको दावी छ। प्रस्ताव अनुसार रासोपाले केन्द्रीय समिति र आगामी निर्वाचनमा 40% हिस्सा राख्ने, बालेन शाह र कुलमान घिसिङ पक्षलाई 25-25% दिने तथा बाँकी 10% जेनजी समूहलाई दिने उल्लेख गरेको छ। भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अघि सार्ने विषयमा रासोपा सभापति रवि लामिछाने सकारात्मक देखिएका छन्। सहमतिलाई अन्तिम रूप दिन रासोपा र बालेन पक्षबीच गोप्य राजनीतिक संवाद जारी छ। बेलुका निर्णायक बैठक बस्ने र सहमति भए हस्ताक्षर हुन सक्ने बताइएको थियो, तर त्यो भने भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सहमति नजिकै पुगेको खबर बाहिर आएको छ। उनीहरू एकताको लागि सहमति नजिकै पुगेका हुन्। स्रोतका अनुसार आज शनिबार औपचारिकता दिने तयारी भइरहेको छ। त्यस्तै अर्को समाचार, आगामी फागुनको 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि वैकल्पिक शक्तिहरू र जेनजी एकै ठाउँमा बसेर पुराना शक्तिलाई चुनौती दिने तयारी भइरहेको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका एकजना सहयोगीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपालसँग तत्कालै एकता हुने अवस्था नरहेको बताएका छन्। यद्यपि नयाँ शक्ति मिल्नुपर्नेमा कुनै पनि दुविधा नरहेको पनि एकताका खाका र आधार तयार पार्न समय लाग्ने उनको भनाइरहेको छ। सञ्चार माध्यम र सामाजिक सञ्जालमा आए जस्तो आज भोलि नै सहमति भइसकेको अवस्था नरहेको प्रश्न पारेका छन्। उनका अनुसार समानुपातिक बन्द सूची बुझाउने मिति 14 गतेसम्म केही निर्णय आउन सक्ने अपेक्षा गरिएको छ। यसको मतलब आज या भोलिभित्रमा रवि लामिछानेसँगको पार्टीमा बालेन शाह, कुलमान घिसिङ मिसिने सम्भावना एकदमै बढिरहेको छ। त्यस्तै सकभर नयाँ शक्ति मिल्ने प्रयास जारी रहेको जानकारी हामीले पाएका छौँ। रासोपाका नेताहरूले पनि सहमति उन्मुख भए पनि आवश्यक गृह कार्य अझै पनि पुरा नभएको बताइएको छ। तर 14 गतेभित्र पर्सिसम्ममा सबै कुरा मिलिसक्नुपर्ने बाध्यता सबै नेताहरूलाई रहेको छ। त्यस्तै अर्को समाचार, नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संसद पुनर्स्थापना नहुने दावी गरेका छन्। कांग्रेस एमाले आफू निर्वाचन नलडिकन स्वतः ठूलो हुन पाइन्छ कि भनेर संसद पुनर्स्थापनाको कुरामा लागेको आरोप लगाएका छन्। न्यायालयमा पनि जानुभएको छ, तर म तपाई सबै र यो जनतालाई नै भन्न चाहन्छु, कुनै पनि भ्रममा पर्न आवश्यक छैन। संसद पुनर्स्थापना अहिले हुँदैन। निर्वाचन अब अगाडि आइसक्यो। निर्वाचनमा एक ढिक्का भएर लाग्नुपर्नेछ। मलाई विश्वास छ आज भोलिदेखि नै नेपाली कांग्रेस र एमाले पनि सम्पूर्ण रूपले निर्वाचनमा केन्द्रित हुनेछन्। आगामी निर्वाचनमा आफ्नो पार्टी एक नम्बरको बन्ने दावी गरेका छन्। जेनजी आन्दोलनपछि भदौको 25 गते राष्ट्रपति कार्यालयमा आफूहरूको सक्रियताकै कारणले देश थप दुर्घटनामा जानबाट बचाएको जिकिर गरे। उनले थपे, निर्वाचन नभए थप अन्यल हुन्छ, थप दुर्घटना निम्त्याउने जोखिम हुन्छ। अब सिङ्गो राष्ट्र निर्वाचनमा केन्द्रित हुने र आम जनतालाई त्यतापट्टि आकर्षित गर्न जरुरी रहेको प्रचण्डको दाबी रहेको छ। त्यस्तै अर्को समाचार, आजभन्दा 4 वर्षअघि काङ्ग्रेसका युवा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माबाट पार्टी रूपान्तरणको ठूलो अपेक्षा गरिएको थियो। तर 14औं महाधिवेशनपछि काङ्ग्रेस आन्तरिक द्वन्द्व, सत्ता केन्द्रित मानसिकता र सङ्गठनात्मक निष्क्रियताबाट बाहिरिन सकेन। संसदको सबैभन्दा ठूलो दल बने पनि काङ्ग्रेस सत्ताको सहायक भूमिकामै सीमित रह्यो। भातृसंस्था र महाधिवेशन समेत समयमै हुन सकेको छैन। देउबासँग सङ्घर्ष र सहकार्य दुवै भए, तर परिणाम अपेक्षाअनुसार आएन। जेनजी विद्रोहपछि विशेष महाधिवेशनको दबाव बढे पनि संस्थापनको बहुमतले पहल सीमित बनायो। यही पृष्ठभूमिमा महामन्त्री द्वयले चुनाव नलड्ने घोषणा गरे, जसले काङ्ग्रेसभित्र नयाँ बहस अहिले जन्मिएको छ। यो निर्णय साहस हो कि सम्भावित हारको भय, काङ्ग्रेस जनबीच प्रश्न अझै पनि खुल्लै छ। काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा दुवैजना यसपालिको चुनाव नलड्ने घोषणा गरेपछि अहिले काङ्ग्रेसमा हलचल मचिएको छ। यस विषयमा तपाईहरूको धारणा तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह राजनीतिमा प्रवेश गर्ने चर्चा चलिरहँदा झापा क्षेत्र नम्बर 5लाई लिएर बहस पनि सुरु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको गृहनगर दमक समेत समेटिएको यो क्षेत्रबाट बालेन उठ्ने चर्चा भए पनि आधिकारिक निर्णय भइसकेको छैन। बालेनको सचिवालयले सहमतिपूर्ण रूपमा विषयलाई हल्का रूपमा लिँदै तयारी वा शुभेच्छुकको राजनीतिक कार्ड हुन सक्ने सङ्केत गरेको छ। झापा 5मा ओली 2048 सालदेखि प्रभावशाली छन्। 2074 र 2079 दुवै निर्वाचनमा ठूलो मतान्तरसहित विजयी ओलीले सङ्गठन विकास अभियान र स्थानीय पकड बलियो बनाएका छन्। स्थानीय तह निर्वाचनको नतिजाले पनि एमाले यहाँ अग्रस्थानमै रहेको देखाउँछ। स्थानीय मतदाताका अनुसार जेनजी आन्दोलन वा बाहिरी हल्लाले झापा 5मा ओलीको आधार कमजोर बनाएको छैन। यस्तो अवस्थामा बालेनको लागि झापा 5 एमालेसँग भिड्न सजिलो देखिँदैन। दर्शकवृन्द, के बालेन शाह ओलीको ठाउँमा गएर चुनाव लड्न उचित होला? तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। प्रधानमन्त्री सुशीला कार्कीले विचार फरक भए पनि राष्ट्रिय हितका सवालमा देशभित्रका सबै शक्ति एकै ठाउँमा उभिनुपर्ने बताएकी छन्। शुक्रबार नागरिक बचाउ दल नेपालको प्रतिनिधि मण्डलसँगको भेटमा उनले लोकतन्त्रमा विचारको विविधता सुन्दर पक्ष भए पनि राष्ट्रिय हित र निर्वाचन जस्ता विषयमा एकता अनिवार्य भएको प्रश्न पारेकी छन्। प्रतिनिधि सभा निर्वाचनको लागि 114 दल दर्ता हुनु विचारको विविधताको प्रमाण भएको बताउँदै उनले अहिले निर्वाचन सफल बनाउन सबै शक्ति संयमित भएर अघि बढ्नुपर्ने बताइन्। प्रधानमन्त्री कार्कीले फागुनको 21 गतेको निर्वाचन कुनै हालतमा नसर्ने दोहोर्याउँदै सरकारले सुरक्षा र व्यवस्थापनको सबै तयारी गरिसकेको जानकारी दिएकी छन्। हतियार र कैदी फिर्ता भइसकेको, सुरक्षा निकायलाई स्रोत साधन उपलब्ध गराइसकेको र छिट्टै प्रहरी भर्ती प्रक्रिया अघि बढिसकेको बताएकी छन्। देशले र छिट्टै पनि प्रहरी भर्ती प्रक्रिया अघि बढ्ने बताएकी छन्। देशले ठूलो क्षति बेहोरिसक्दा पनि आत्मसमीक्षा नगर्ने प्रवृत्तिप्रति कडा टिप्पणी गर्दै उनले भनिन्, देश नै तहसनहस हुँदा पनि चेतेनन्। अब पुरानै तरिकाले चल्दैछन् अथवा पुरानै सोच र शैली सुधार्नु पर्नेमा उनले जोड दिँदै चुनाव गराउन सरकार दृढ रहेको स्पष्ट पारेकी छन्। जेलबाट भागेकाहरूको अपराध श्रृङ्खला, हत्या, बलात्कार र प्रहरीको लागि एकदमै चुनौती भइरहेको प्रसङ्ग। काठमाडौँको ठमेलमा झगडाको क्रममा परिचित युवकले नै प्रहार गरेको कैँचीको चोटबाट 25 वर्षीय सुरज तामाङको ज्यान गएको छ। असोजको 13मा आकाश मगरले गरेको प्रहारबाट ज्यान गएको प्रहरीले जनाएको छ। जेनजी प्रदर्शनको बेला जेलबाट भागेका मगर 21औं दिनमै हत्यामा संलग्न भएको अनुसन्धान निष्कर्ष रहेको छ। उनी लागु औषध मुद्दामा सजाय काटिरहेर नक्खु कारागारबाट फरार भएका थिए। त्यस्ता घटना झनै बढेपछि प्रहरीलाई अपराध नियन्त्रणमा चुनौती थपिएको छ। हालसम्म जेल र बाल सुधार गृहबाट भागेका 4500 भन्दा बढी व्यक्ति फिर्ता भएका छैनन्। दाङ, काभ्रे, कञ्चनपुर, नवलपरासीमा पनि फरार कैदीहरू हत्या, बलात्कार जस्ता जघन्य अपराधमा संलग्न भएका छन्। प्रहरीका अनुसार आपराधिक मनस्थिति, मापसे र लागु औषध सेवन जस्ता घटना दोहोरिनुको मुख्य कारण देखिएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक माधव नेपालले देशको राजनीतिक बागडोर आफ्नो पार्टीले सम्हाल्नु पर्ने दावी गरेका छन्। कुनै पार्टी विश्वासिला नभएको उनको भनाइरहेको छ। उनले हामी सबैको परीक्षाको घडी सुरु भइसकेको भन्दै अहिलेको परीक्षा भनेको जनताको मन र विश्वास जित्ने परीक्षा हो। जनताको घर दैलोमा जानुपर्छ। जनताको विश्वास जित्न सक्यौँ भने, शक्ति हासिल गर्न सक्यौँ भने यो आवाज बुलन्द हुन सक्छ। उनले पार्टीमा एकता, विश्वास र समझदारी गरी अब धेरै समूहहरूलाई एकताबद्ध गरिसकेपछि सबैजनालाई समेटेर लिएर अघि जानुपर्ने बताएका छन्। उनले थपे, सिङ्गो देशको राजनीतिको बागडोर अब हाम्रो पार्टीले लिनुपर्छ। अरू कुनै पार्टी पनि विश्वासिला पनि छैनन्, भरपर्दा पनि छैनन्, नीति विचार सिद्धान्तमा प्रष्ट पनि छैनन्, विचारमा पनि प्रष्ट छैन, अरू हिसाबले पनि भरपर्दा छैनन्, माधव नेपालले भने। त्यस्तै अर्को समाचार, वीरगञ्ज नाका हुँदै 8 अर्ब 77 करोड रुपैयाँ मूल्य बराबरको 17 खाद्य वस्तु आयात गरिएको छ। चालु आर्थिक वर्षको 5 महिनामा 17 थरीका 18 करोड 31 लाख 49 हजार 808 किलो खाद्य वस्तु आयात गरिएका हुन्। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकृत उदय सिंह विष्टले गत आवको 5 महिनाको तुलनामा चालु आवको सोही अवधिमा 14% बढी मूल्यका खाद्यान्न आयात भएको जानकारी दिए। चालु आवको 5 महिनामा 3 अर्ब 85 करोड रुपैयाँ मूल्यको धान र 2 अर्ब 96 करोड रुपैयाँ मूल्यको मकै आयात भएको छ। त्यस्तै 1 अर्ब 31 करोड रुपैयाँको चामल र 25 करोड रुपैयाँको माल्टा आयात भएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी जुझारू र लडाकु छविकी नेत्री टीका ज्वाला सङ्ग्रौला आगामी आम निर्वाचनमा समानुपातिक उम्मेद्वार बन्ने आकांक्षासहित अगाडि आएकी छन्। उनले पिछडिएको क्षेत्रबाट खस आर्य महिला कोटा अन्तर्गत उम्मेद्वार दिन चाहेको बताएकी छन्। सामाजिक सञ्जालमा सक्रिय र चर्चित युवा नेत्री ज्वालाले रवि लामिछानेको प्रतिरक्षामा सडकदेखि सञ्जालसम्म निरन्तर आवाज उठाउँदै पार्टी समर्थकमाझ लोकप्रियता बनाएकी छन्। उनका तीखा टिप्पणीले सामाजिक सञ्जालमा बहस सिर्जना हुँदै आएका छन् र फेसबुकमा मात्रै उनका 3,64,000 फलोवर्स पनि रहेका छन्। भिडियो वक्तव्य मार्फत ज्वालाले आफू पदको लागि नभई देश परिवर्तनको अभियानमा संसद पुग्न चाहेको प्रश्न पार्दै आवाजविहीनको आवाज बन्ने, असमानता अन्त्य गर्ने र भ्रष्ट राजनीतिक संस्कार तोड्ने एजेन्डा अघि सारेकी छन्। त्यस्तै अर्को समाचार, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 2 का 70 वर्षीय इन्द्रबहादुर थापा छोराछोरीलाई स्थापित गरेपछि स्वयं स्नातकोत्तर उत्तीर्ण गरी डिग्री होल्डर बनेका छन्। 2032 सालमा एसएलसी उत्तीर्ण गरेका उनले जागिर, घर व्यवहार र सन्तानको शिक्षाको कारण पढाइ निरन्तरता दिन सकेनन्। सब ओभरसियर र सब इन्जिनियरको रूपमा 28 वर्षभन्दा बढी सेवा गरेपछि 2074मा अवकाश पाए। त्यसपछि 2076 सालमा पुनः अध्ययन थालेका उनले 2081 सालमा सामाजिक शास्त्रमा स्नातकोत्तर उत्तीर्ण गरे। पुस 10 गते त्रिवि दीक्षान्त समारोहमा दीक्षित इन्द्रबहादुर भन्छन्, पढाइलाई उमेरले छेक्दैन, शिक्षा नै जीवनको ठूलो सम्पत्ति हो। त्यस्तै बालेनले भने सङ्घीयता चाहिन्छ, संविधान अहिलेको बेस्ट छ, उनले भनेका छन्। यो सम्बन्धी प्रसङ्ग फागुनको 21 को प्रतिनिधि सभा निर्वाचनलाई लक्ष्य गर्दै नयाँ राजनीतिक समीकरणको तयारीमा रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अहिलेकै संविधान मानेर अघि बढ्ने प्रश्न पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, ऊर्जा मन्त्री कुलमान घिसिङ, जेनजी प्रतिनिधि तथा विभिन्न राजनीतिक समूहसँग भइरहेको म्याराथन मिटिङमा बालेनले संविधान र सङ्घीयताको पक्षमा आफू दृढ रहेको बताएका छन्।
जेनजी प्रतिनिधिहरूसँगको छलफलमा बालेनले सङ्घीयता नेपालको लागि आवश्यक रहेको र वर्तमान संविधान बेस्ट भएको धारणा राखेको जानकारी हामीले पाएका छौँ। उनका अनुसार समस्या संविधानमा होइन, कार्यान्वयन गर्ने प्रवृत्तिमा छ। यसअघि सङ्घीयतामा अस्पष्ट देखिएका बालेनको यो धारणा पहिलो पटक सार्वजनिक रूपमा आएको छ। बालेन सबै नयाँ शक्तिलाई देश विकास पार्टी मार्फत जोडेर निर्वाचनमा जाने तयारी गरेका छन्। नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्दले सुशीला कार्की नेतृत्वको वर्तमान सरकारले आफ्नो पार्टीलाई युद्धमा धकेल्ने प्रयास गरिरहेको दावी गरेका छन् र आपत्ति जनाएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले पार्टीको कपिलवस्तु र अर्घाखाँचीमा रहेको श्रम शिविरमा प्रहरीहरूले अपरेसन गरी सरकारले आफ्नो पार्टीलाई निर्वाचनमा नभई युद्धमा होम्ने चेष्टा गरिरहेको भन्दै आक्रोश व्यक्त गरेका हुन्। सो ठाउँमा रहेका प्रहरी तत्कालै फिर्ता बोलाउने काम नगरे सरकार विरुद्ध कडा रूपमा सङ्घर्षमा होमिने चेतावनी दिए। हाम्रो केन्द्रीय कम्युनमा प्रहरीहरूको अपरेसन भयो। हामी सुशीलालाई यहीँबाट थ्रेट गर्न चाहन्छौँ। राम्रोसँग सुन, तिमीले चुनाव गर्न चाहेको हौ कि युद्ध गर्न चाहेको हौ, यो कुराको फैसला चाहिन्छ। तिमीले सोचेको होला माओवादीलाई यसो उसो दबाब हालेर यहाँ सायद पत्रकार साथीहरू पनि आउनुभएको छ। राम्रोसँग सुन गृहमन्त्री सुशीला, राम्रोसँग सुन। हामी त शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धामा उत्रिएका छौँ, विप्लवले यस्तो चेतावनी दिएका छन्।